तर त्यसको पछाडि हार्डवर्क पनि एकदमै उत्तिकै नै छ जस्तो लाग्छ मलाई, किनभने
But way out of the crease, coming down the track.
सबैजनाले यति हार्डवर्क गरेका छन् वर्ल्ड कप पुग्नको लागि, होइन।
2026मा नेपाली क्रिकेट फेरि पनि T20 world कपको मैदानमा हुनेछ। कसैले सोचेको थियो कि यो यात्रा यहाँसम्म आउनेछ, तर इतिहास लेखिएको छ। 2025को क्वालिफायर्समा नेपाल अपराजित च्याम्पियन बन्न पुग्यो। अब विश्वले नेपाललाई क्रिकेट जगतमा बेवास्ता गर्न कदापि सक्ने छैन। कसरी नेपालले 2014मा पहिलो पटक इतिहास रच्दै वर्ल्ड कपको मैदानमा पाइला टेक्यो। 2023को क्वालिफायर्स म्याचमा दमदार प्रदर्शन त गर्यो, तर 2024मा वर्ल्ड कपमा नराम्रोसँग हारको सामना पनि गरेको थियो। यस्तो लाग्दै थियो कि नेपाल वर्ल्ड कपको मैदानमा खेल्न अझै तयार भएको छैन, तर 2025मा फेरि पूर्ण शक्ति देखायो नेपालले। रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप लामिछाने जस्ता जेनजी नेपाली क्रिकेटमा उदाउँदै गरेका सिताराहरूले टिमलाई नयाँ ऊर्जा दिएका छन्। स्पिन एट्याक, एग्रेसिभ ब्याटिङ र मजबुत मिडल अर्डर, यी सबैले क्वालिफायर्समा नेपाललाई अपराजित बनायो। अब प्रश्न यही छ, 2026को T20 world कपमा नेपालले के देखाउनेछ? पुराना हार, नयाँ रणनीति र युवा जोस सबै एक ठाउँमा हुनेछ। पुरा यात्रा हेर्नुहोस्, 2014बाट 2025सम्मको नेपाल क्रिकेटको कहानी, सबै हिस्टोरिक जित र हारहरूसँगै। भिडियो पुरा हेर्नुहोस् र जान्नुहोस् नेपाल कसरी विश्वलाई चुनौती दिने तयारी गर्दैछ। सन् 2013 युएको मैदानमा नेपालको भविष्य लेखिँदै थियो। T20 विश्वको अन्तिम मौका, नेपाल र हङकङ बीचको भिडन्त। यो खेल जिते नेपाल 2014को विश्वकप जान्थ्यो, हार्यो भने सपना समाप्त। अघिल्लो खेलमा नेपालले अफगानिस्तानसँग हारिसकेको थियो। अब यो do or die क्षण थियो। पारस खड्काको कप्तानीमा टोली मैदानमा उत्रियो। आत्मविश्वासका साथ 144 रनको लक्ष्य। सुरुवात राम्रो भएन, तर कप्तान पारस खड्काले जिम्मेवारी लिए। पारसले 46 रन बनाए र उनको साथमा ज्ञानेन्द्र मल्लले 38 रन जोड्दै इनिङ स्थिर पारे। अन्त्यमा शरद भेषवाकरले फिनिसरको भूमिका निभाए। उनले दबावका बेला not out 42 run बनाए र नेपालले 5 विकेटले खेल जित्यो। त्यो जितसँगै नेपालले विश्वकप 2014 को टिकट पायो। यो केवल जित होइन, नेपालको क्रिकेट इतिहासमा नयाँ अध्यायको सुरुवात थियो। यदि नेपालले त्यो खेल हारेको भए सायद हामी वर्षौंसम्म विश्वकपमा नेपालको झण्डा फहराइरहेको देख्ने थिएनौँ। तर पारस, भेषवाकर, बसन्त र ती सबै खेलाडीहरूले नेपाललाई विश्व मञ्चमा पुर्याए। त्यो दिन 11 खेलाडीले देशको सपना पूरा गरे। नेपालको पहिलो विश्वकप 2014को गौरव र अधुरो सपना। सन् 2014मा नेपाल पहिलो पटक विश्व मञ्चमा उत्रियो। बङ्गलादेशको मैदानमा रातो र निलो जर्सीमा चम्किँदै नेपालको सपना पूरा भएको थियो। नेपाल पहिलो ICC T20 world cup, जहाँ 16 राष्ट्र भिडिरहेका थिए। नेपाल रहेको थियो ग्रुप एमा, सँगै थिए शक्तिशाली टिमहरू। पहिलो खेलमै नेपालले इतिहास रच्यो। 16 मार्च 2014 नेपाल र हङकङ बीचको भिडन्त। नेपालले 20 ओभरमा बनायो 149 रन। जवाफमा हङकङले मात्र 59 रनमा समेटियो।
Paras, what a wonderful moment this must be for you. I think this is the biggest moment of our lives.
यो जित नेपालको पहिलो विश्वकप अन्तर्गतको जित थियो र त्यो दिन विश्वले पहिलो पटक नेपालको नाम चिनेको थियो। नेपालले 3 मध्ये 2 खेल जित्यो। बङ्गलादेशलाई मात्र हराउन सकेन, तर त्यो विश्वकप नेपालका लागि जितभन्दा ठुलो अनुभव बन्यो। पहिलो यात्रा थियो, तर यसले नेपाललाई सिकायो कि सानो देशले पनि ठुलो सपना देख्न सक्छ। तर त्यो सपना अहिले पनि जिउँदो छ, हरेक बलमा, हरेक क्रिकेटरको आँखामा। नेपालले फेरि इतिहास बनाउन खोज्यो। त्यसको मैदान त्रिभुवन युनिभर्सिटी क्रिकेट ग्राउन्ड किर्तिपुर, जहाँ 5 रोमाञ्चक खेलहरूले 2024 विश्वकपको टिकट निर्धारण गर्यो। नेपालले 4 खेल जित्यो, केवल अन्तिम खेलमा सुपर ओभरमा ओमनसँग हार्यो। तर त्यो हारले सपना भने रोकिएन। नेपालको 2024 ICC T20 world कपमा अन्तत पुग्न सफल भयो। आसिफ शेख, रोहित पौडेल, कुशल मल्ल, सन्दीप लामिछाने युवा जोशहरूले देशको गर्व कायमै राखे। सडकभरि घर घरमा लाखौं समर्थकले उत्सव मनाए। यो जित केवल खेलमा होइन, यो नेपाली क्रिकेटरको जुनुन र आत्मविश्वासको प्रतीक थियो। 2024 नेपाल फेरि विश्वकपको मैदानमा उत्रियो, तर यो पटक चुनौती ठुलो थियो। बलिया टिमहरूसँग सामना, युवा टोली र सन्दीप लामिछानेको अनुपस्थिति।
सबैले यो यात्रा अझ कठिन बनायो। नेपाल ग्रुप डीमा थियो। नेदरल्यान्ड, साउथ अफ्रिका, श्रीलङ्का र बङ्गलादेश। हरेक खेलले नेपाली क्रिकेटको भविष्य निर्धारण गर्न सक्ने थियो।
Deliveries have gone for 4 runs. He's picked up 2 wickets.
Nepal cricket टोलीले कति मेहनत गरे, तर लामिछाने बिना विकेट्स लिन गाह्रो भयो। मिडल ओभरमा रन रोक्न चुनौती भयो। नेपालले फेरि पनि 2026मा टी20 वर्ल्ड कप खेल्न जाँदैछ। कतै फेरि पनि नेपाली क्रिकेट टिम र नेपाली जनताले त्यही निराशा बोकेर फिर्ता हुनुपर्ने त होइन। त्योभन्दा पहिला कुरा गरौँ नेपाली क्रिकेट टिमको क्वालिफायर म्याचहरू। काठमाडौँ टियु मैदानमा धैर्यको परीक्षा, लाखौं दर्शकको नजर र एक राष्ट्रको सपना नेपाललाई विश्वकप 2026 तर्फ लैजानुको। यी तीन खेलहरूले सबै कुरा तय गरे। नम्बर 1, नेपाल भर्सेस कतार, अन्तिम ओभरको रोमाञ्चकता। 16 अक्टोबर 2025। यो खेल साँच्चीकै रगत चिसो बनाउने खालको थियो। नेपालले पहिलो ब्याटिङ गर्यो, तर सुरुवात भने कमजोर रह्यो। 20 ओभरमा जम्मा 147 रन बनायो। दर्शक डरले भरिएका थिए। तर जब सन्दीप लामिछानेले बल समाए, खेलको दिशा परिवर्तन भयो। उनले 3 विकेट लिए, कतारको बलियो टिमलाई दबावमा राखे। उक्त खेललाई वार्केपार बनाउने अन्तिम ओभर, हरेक बलमा दर्शकहरूले सास रोकिरहेका थिए। यदि नेपालले यो खेल गुमाउँथ्यो भने विश्वकप यात्रा जोखिममा पर्थ्यो। 2026 को विश्वकप यात्रा यहाँबाट सुरु हुन्छ। हरेक चोक गल्लीदेखि विशाल रङ्गशालासम्म नेपाली खेलाडीहरूको मनमा ज्वाला र एक राष्ट्रको आत्माले अब 2026मा विश्वको मञ्च सामना गर्न तयार छन्। 2025 क्वालिफायरको आधारमा हेर्दा सुपर सिक्समा लगातारको जितले देखाउँछ कि नेपाल दबावमा पनि मानसिक रूपमा बलियो छ। हाम्रा आशावादी खेलाडीहरू आसिफ शेख शान्त, नियमित र शीर्ष क्रमको आधार, कुशल भुर्तेल विस्फोटक 50 खेल परिवर्तन गर्ने क्षमता भएका, दिपेन्द्र सिंह ऐरी मध्यक्रमको शक्ति र फिनिसर, सन्दीप लामिछाने विश्व स्तरीय स्पिनर निर्णायक विकेट लिन सक्षम, ललित राजवंशी, करुण केसी, गुलसन झा दबावमा पनि भरपर्दो बलिङ। यस्तो लाग्छ नेपालसँग अब बलियो ब्याटिङ र बलिङ दुवै छ। उच्च र्याङ्किङ टी20 टिमहरूले नेपालको क्षमता र साहसको परीक्षा लिनेछन्। यी खेलहरू नेपालका लागि केवल खेल मात्र होइनन्, यो विश्वलाई आफ्नो मनोबल र प्रतिभा देखाउने मञ्च हो। नेपालका साँगुरा गल्लीदेखि विश्वका विशाल रङ्गशालासम्म नेपाल उठ्न तयार छ। नेपालले एसियालाई जितिसक्यो। 2026मा सम्पूर्ण विश्वले देख्नेछ नेपाली क्रिकेटको उदय कहिल्यै नभुल्ने गरी। जय नेपाल, जय क्रिकेट।